हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आज फेरि म आइसकेको छु हजुरहरू मार्फत दुईटा कोसेली लिएर। दुईटा कोसेली मध्येमा हजुरलाई त भन्नै पर्दैन, हजुरहरूले मेरो थम्बनेल हेरेर थाहा पनि पाइसक्नुभयो होला। एउटा छ विद्यार्थीको जीवन र अर्को छ पैसाको महत्त्व। हजुरलाई चाहिँ म पहिलाचोटि सुनाउनु पर्ने हुन्छ विद्यार्थीको जीवन कस्तो हुँदो रहेछ विद्यार्थीको जीवन। अब हजुरहरू सुन्न तयार हुनुहुन्छ भने म सुनाउन गइरहेको छु। जस्तो छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनुहोला। मानिसको जीवनका विभिन्न अवस्थामध्ये विद्यार्थी जीवन सबैभन्दा सुन्दर महत्त्वपूर्ण हुन्छ। यो जीवनको त्यो कालखण्ड हो जहाँ मानिस ज्ञान, सिप, संस्कार, अनुशासन र अनुभवको भण्डार बटुल्छ, आफ्नो भविष्यको आधार तयार गर्दछ। विद्यार्थी जीवन केवल किताब पढ्ने वा परीक्षा दिने समय मात्र होइन। यो आत्मविकास, चरित्र निर्माण, सपनाको खोजी र सफलतातर्फको यात्रा पनि हो। साथीहरू, सुन्दै त हुनुहुन्छ नि, म हजुरलाई सुनाउँदैछु है। हजुरहरू सुन्दै गर्नु, जस्तो छ त्यस्तै कमेन्ट पनि गरिराख्नुहोला। विद्यार्थी जीवनको सुरुवात बाल्यकालदेखि हुन्छ। पहिले घरमा बुबा आमा र परिवारबाट संस्कार र व्यवहार सिकिन्छ। त्यसपछि विद्यालय प्रवेश गर्दै औपचारिक शिक्षाको आरम्भ हुन्छ। विद्यालयले हामीलाई अक्षर ज्ञान मात्र होइन, अनुशासन, समयको सदुपयोग, साथीसँग मेलमिलाप, सहयोग, प्रतिस्पर्धा र यस्ता जस्ता गुणहरूको विकास गर्न मद्दत गर्छ। विद्यालय जीवनले नै हाम्रो सोचाइलाई फराकिलो बनाउँछ र सही गलत छुट्याउन पनि सिकाउँछ। विद्यार्थी जीवनमा सङ्घर्ष र मेहनतको विशेष भूमिका हो। विद्यार्थी जीवनमा सङ्घर्ष र मेहनतको विशेष भूमिका हुन्छ। यस क्रममा हामीले थुप्रै चुनौतीहरूको सामना गर्नुपर्छ। कहिलेकाहीँ पढाइमा मन नलाग्ने, असफलता हात लाग्ने, साथीसँग मतभेद हुने, पारिवारिक समस्या, आर्थिक कठिनाइ जस्ता अनेकन बाधाहरू आउँछन्। तर पनि कठिनाइहरूले हामीलाई धैर्यवान, मेहनती र साहसी बनाउँछन्। जो विद्यार्थी यी कठिनाइसँग हार मान्दैन, उही भविष्यमा सफल पनि हुन्छ। विद्यार्थी जीवनमा समयको सही सदुपयोग अत्यन्त आवश्यक हुन्छ। समय कहिल्यै फर्केर आउँदैन। त्यसैले पढाइ, खेलकुद, अतिरिक्त कार्यकलाप, स्वास्थ्य र विश्राम सबै कुराको सन्तुलन मिलाएर अघि बढ्नुपर्छ। मोबाइल, इन्टरनेट, टिभी र आवश्यक मनोरञ्जनमा बढी समय खर्च गर्दा पढाइमा नकारात्मक असर पर्छ। त्यसैले लक्ष्य निर्धारण गरी नियमित अध्ययन गर्नु विद्यार्थीको मुख्य कर्तव्य हो। साथीहरू, कस्तो लाग्दैछ मेरो कोसेलीहरू? विद्यार्थीको जीवन हजुरलाई म सुनाएर गइसकेँ। मेरो विद्यार्थीको जीवन कस्तो थियो र हजुरहरूको कस्तो थियो त्यो बारेमा हजुरलाई म सुनाइसकेँ। र अब म जानुपर्ने हुन्छ पैसाको महत्त्वतिर। पैसाको महत्त्व फेरि के रहेछ त्यो पनि मजाले सुनिदिनु होला है त साथीहरू। पैसाको महत्त्वको बारेमा पनि म हजुरलाई सुनाउन गइरहेको छु। पैसा मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पैसा मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पैसा बिना जीवनयापन गर्न असम्भव जस्तै पनि हुन्छ। पैसाले हाम्रो दैनिक आवश्यकता पुरा गर्न, सुख समृद्धि प्राप्त गर्न र भविष्य सुरक्षित बनाउन मद्दत गर्छ। वर्तमान समयमा पैसाको महत्त्व झन बढेको हुन्छ। हरेक कार्यमा पैसा आवश्यक पर्दछ। त्यसैले पैसालाई जीवनको आधार मान्नु सकिन्छ। त्यसैले पैसालाई जीवनको आधार मान्न सकिन्छ। पैसाले मानिसलाई खाना, लुगा, घर, शिक्षा, स्वास्थ्य र यातायात जस्ता आवश्यक वस्तु तथा सेवाहरू प्राप्त गर्न सहयोग गर्छ। हाम्रो शिक्षा प्राप्त गर्न, उपचार गराउन, घर बनाउन र परिवारको पालन पोषण गर्न पैसा चाहिन्छ। पैसा बिना यी सबै काम गर्न गाह्रो हुन्छ। त्यसैले पैसा जीवनको मूल आवश्यकता पनि हो। साथीहरू, पैसाको महत्त्वको बारेमा पनि म हजुरलाई सुनाइराखेको छु। कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया पनि दिइराख्दै हुनुहोला है त। अहिलेको समयमा हरेक काम पैसासँग जोडिएको हुन्छ। सानो कामदेखि ठुलो कामसम्म गर्न पनि पैसा नै लाग्छ। व्यापार, उद्योग, कारखाना, प्रविधि, यात्रा, मनोरञ्जन आदि सबै क्षेत्रमा पैसाको प्रयोग हुन्छ। पैसाले मानिसलाई सम्मान र पहिचान पनि दिलाउँछ। आर्थिक रूपमा सक्षम मानिसलाई समाजमा इज्जत र मान्यता प्राप्त पनि हुन्छ। पैसाले देशको विकासमा पनि ठुलो भूमिका खेल्दछ। थाहा छ नि हजुरलाई, यो बारेमा त म हजुरलाई भन्न पनि पर्दैन होला। पैसाले देशको विकासमा पनि ठुलो भूमिका खेल्दछ। सरकारले विकास, निर्माण, शिक्षा, स्वास्थ्य, सडक, पुल, विद्युत, खानेपानी आदि काम गर्छ। पैसाको आवश्यकता पर्दछ। पैसा भए देश समुद्र बन्छ र जनताको जीवनस्तर उच्च पनि हुन्छ। त्यसैले पैसा केवल व्यक्तिगत मात्र होइन, सामाजिक राष्ट्रिय विकासको लागि पनि आवश्यक हुन्छ। यसैले पैसा कमाउनु नराम्रो होइन। त्यसैले पैसा कमाउनु नराम्रो होइन, तर इमान्दारीपूर्वक कमाउनु पर्छ। पैसाको सदुपयोग गरे आफ्नो जीवन सुखमय बनाउन र समाज तथा देशको सेवामा लगाउनु पनि सकिन्छ। पैसा जीवनको साधन मात्र होइन, साधन मात्र होइन, सही तरिकाले आर्जन र सदुपयोग गरेमा पैसाले जीवन सफल र सम्मानित बनाउँछ। साथीहरू, हजुरलाई कस्तो लाग्दैछ मेरो कोसेलीहरू? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनुहोला। मैले हजुरलाई आजको दुईटा कोसेली सुनाइसकेँ। जो मेरो दुईटा कोसेली मध्येमा रहेको थियो, एउटा चाहिँ विद्यार्थीको जीवन सङ्घर्ष आजको र सफलता भोलिको बारेमा हजुरलाई सुनाइसकेँ। अब म तपाईलाई के सुनाउन चाहन्छु भन्दा, यस्ता यस्ता मैले कोसेली त धेरै लिइराखेको छु। एउटा थियो विद्यार्थीको जीवन र अर्को थियो पैसाको महत्त्व भन्दै अब यो भिडियोमा म अन्तिम हुन चाहन्छु। धेरै बोल्न लाग्यो भने लामो हुन सक्छ। सो हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियो यतिखेरसम्म सुनेर साथ सपोर्ट दिनुभएकोमा। मेरो सब्सक्राइबरहरूले त धेरै सपोर्ट गरिराख्नु भएको छ र मेरो यस्ता यस्ता कोसेलीहरू नयाँ नयाँ साथीहरूसँग आइपुगेको छ भने प्लिज एक फेर मेरो भिडियोमा गएर यो मेरो कोसेली सुनेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। र मेरो यस्ता यस्ता कोसेलीहरू धेरै आइरहेको छ। हजुरलाई कुन चाहिँ कोसेलीहरू मनपर्छ सेयर चाहिँ अनिवार्य गर्नुहोला है त।
हुन त हजुरहरूलाई कतिपय साथीहरूलाई त यस्ता यस्ता कोसेली मन पनि नपर्न सक्छ, तर मैले यस्ता यस्ता कोसेलीहरू धेरै ल्याइराखेको हुन्छु। ल अब यति भन्दै म यो भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। ओके, बाई बाई। हजुरको प्यारो ओम सोमई मगर।